पुरा चौरमा बाले जाने गाईलाई नुन हाल्नु हो हजुरबाले।
ए अँ
त्यसपछि गएर यो पुरै चौरमा आँप लगाउनु हो।
अँ ए
त्यो आँप लगाएपछि यो चौर चाहिँ नि घेरियो, तिनी आँप नहुर्कन्जेनी।
ए यो चोरभरि।
त्यहाँबाट आँप हुर्के, आँप हुर्किएपछि यो चौरलाई फेरि सार्वजनिक गरियो।
ए
त्यति मात्रै त्यो केटीको उसबाट त्यति मात्रै आफ्नो जति राख्यो। अब अहिले आँप एउटा दुईवटा तिनवटा चारवटा यिनी पाँचवटा यो डिलमा एउटा तल यति मात्रै हुर्के, अरू चाहिँ नि हुर्किहाल्यो।
ए कसले लाउनु आएको नि यो?
यो मेरो हजुरबुवा, अब तिम्रो जिजुबुवा।
जिजुबुवा। ए चावडा। ए
अहिले त्यही भएर यहाँ माटो छैन, यताबाट बाटो आयो भने यहाँबाट बाटो निकाल्ने, त्यो यो काटेर आँप पुर्ने, बल्ल यसलाई मोल पाइन्छ।
अँ ए
यो मन्दिर पछि बनाइयो, त्यसका बिचमा हेरेर एउटा पोखरा आउँछ मन्दिर र पिपलको बिचमा। त्यो हाम्रा जिजु बाजेहरूले खनेको पोखरो हो।
पिपल खनेको।
अहिले जहाँ तिम्रो घर छ नि त्यसको अगाडि मैरी छ नि, त्यहाँ एउटा पोखरा थियो।
ए
त्यो पोखरो पुरेर अरे
त्यहाँ माथि घरमा।
त्यहाँनिर छ नि, त्यसलाई पुरेर यो पोखरो जिजु बाजेहरूले खनेका।
ए
उतिखेर के हुन्थ्यो भने धारो थिएन, पानी बोकेर लिएर आउनु पर्थ्यो उहाँ परबाट, अस्ति साबर थियौँ नि उहाँबाट।
ए अँ सर पालेखोला।
अब ढिकी झाँतो हुन्थ्यो अनि मिल हुन्न थिए। बिहान 4 बजे उठेर हजुरआबीहरूले ट्याक्क चाहिँ नि पानी बोक्ने,
ए
त्यसपछि यहाँ गाईलाई पानी खुवाउने, बाख्रा चरेर आउँछन्, गोरु चरेर आउँछन्, त्यहीँ खाने, यहाँको पानी भैँसीलाई खुवाउने।
ए
अब पहिला पहिलाको बुहारीहरूलाई कस्तो हुन्छ थाहा छ? सुरुबाट उनीहरू चाहिँ नि घर आइसकेपछि बिहान 4 बजे उठ्नु पर्थ्यो।
4 बजे।
4 बजे उठेर बल्ल यहाँ पानी पुग्ने, कुटपिस गर्ने, सारा कुछ चाहिँ नि ढिकीले कुटेर चामल निकाल्ने, झाँताले पिसेर आटो निकाल्ने, झाँताले पिसेर पिठो निकाल्ने, घरैमा उब्जाउने, तिनी सम्पूर्ण काम व्यस्त हुन्थ्यो कि उतिखेर।
ए
अब अहिले के छ, अहिले जहाँ त्यहीँ किन्न पाइन्छ, 1 किलो नुन किन्नलाई अहिले जाने पलतिर गए पाइयो, उतिखेर जाने नुन किन्न, मट्टीतेल किन्न ओ गजेडा जानु पर्थ्यो भन्ने त्यहाँदेखि कपिलवस्तु
कपिलवस्तु हिँडेर यो?
हिँडेरै।
ए तपाईँहरू पनि जानु हो?
यो लेक छ नि, त्यो लेक कोरीबाट यहाँबाट सिधै गइसकेपछि उता गइन्छ 4 नम्बरमा माथि देख्ने लेकमा।
ए ए माथिदेखि।
त्यो नेटो काटेपछि उहाँ गएर बुधबारै जाने हो
ए
बिहान, शुक्रबार बाटा बसिन्छ, ए बिहिबार बिहान, बिहिबारको उहाँ बजार लाग्छ।
ए बिहिबार बसिन्छ।
बिहिबार दिनभरि बजार गरेपछि शुक्रबार उहाँबाट ए बिहिबार साँझ फर्किने, शुक्रबार एउटा जङ्गलमा, शनिबार त्यहाँबाट त्यो तारिके भन्ने ठाउँ थियो, त्यहाँ आएर बस्थे मान्छे, एउटा पानीको कुन्टो थियो।
ए
त्यसपछि गएर तिम्रो शनिबारको दिन साँझ बल्ल घर आउँथ्यो।
ए
5 पाथी 6 पाथी 8 पाथी चामल बोकेर आएर हाम्रा पालेका हुन् उतिखेर। कुनै बेलामा यहाँ उब्जा नहुँदा
ए यहाँ हुन्न थियो।
कुनै स्रोतै थिएन कि चाहिने आय साधनको त तिम्रो चाहिने न बिजुली न पानी न यो अब बाटो, अब न मोबाइल, केहीको सुविधा थिएन।
ए
यतिखेर कसैलाई बोलाउनु पऱ्यो चिच्याउने हो। उतिखेर अब आए जस्तै यस्तो घटना घट्यो, अब हामीहरूले यहाँबाट फोन गरिदियो उहाँ, उहाँबाट उहाँ, उहाँबाट उहाँ, नत्र भने तिमी यति टाढा थियौ अहिले त्यो फोन गरेर अब कोही सम्भवै हुन्न त, उहाँबाट जाने एउटा आभा गर्ने हो, सन्धिखर्क गएर यस्तो यस्तो भयो भनेपछि त्यति दिन कसैले पनि राख्दैन, त्यहाँबाट त्यहाँ गएर उम्केर मान्छे आउने हो।
ए ए
पहिला पहिला इन्डिया गएका बेलामा मान्छे जाने 10 दिनका दिन आउँछ कि आउन्न
यहाँ अब कुहिने ठाउँमा।
भन्ने। त्यो जुन ढिक्रो हामीले उहाँ बनाएको छौँ नि, एउटा भाइ घर छ भने त्यो भाइले कार्य गरेको छ, त्यो ढिकुरो नफुटन्छ नि भनेपछि पर्खेर बस्ने 10 दिन तक।
ए ए
त्यो ढिकुरो फोरिसकेपछि फेरि आएर उहाँ मिसिन पाइन्न, एक्लै गर्ने हो।
पाइन्न। ए
फेरि चाहिँ सुरुबाट गर्नु पऱ्यो, जस्तै रिडीबाट सुरु गरेको थिएँ त्यस्तै। त्यतिखेर तक आएर त्यहाँ मिसिएपछि भाइहरूले गरेका छन्, मिसिएपछि अब एक्लै हुन्छ भने र कोही विदेशतिर छ यताउता छ भने त उतिखेर त विदेशका चलन पनि थिएन। अहिले त विदेश भए पनि अब चाहिने मान्छे 24 घन्टा आइहाल्छ।
ए
यस्ता थिए कि पहिलेको परम्परा। अब यो पिपल हेर, उतापट्टि मेरा हजुरबाले लागेको पिपल थियो
उता अहिले छैन।
त्यहाँनिर, त्यो अहिले ढले मेट्यो।
ए
यो पोखरो एकैचोटि गरेका।
ए
यो पिपल हाम्रा बाजे कसले लागेको रहेछ।
थाहै छैन।
अब यो पनि सुक्न थाल्यो।
ए।
यो एउटा स्वामी छ यता यहाँ मासतिर, बाबुराम घिमिरे भन्ने हुनुहुन्छ यहाँ चाहिँ नि भाइहरूका धाप बाबा, उहाँले लाउनु भएको।
ए। ए। यो मन्दिर
पछि चाहिँ नि यो मन्दिर यहाँ बाबुर भूपालतिर रिटायर भएर आउनु यताउता गर्नु, त्यहाँ यहाँ मन्दिर बनाऊँ भनेर।
ए, सबैले मिल्यो
अब आहिस्ता आहिस्ता भयो भने यो पोखरो पनि पुर्ने, चारकुने बनाएर यहाँ ट्याक्कै एउटा धारो राखिदिने,
धारो।
गाई आउने यताउता गर्नेले जाने पानी खान्छ, धारो सारो जाने गरेर
आइरहने।
आइरहने। फेरि मान्छेले पनि हुन्छ कि बाटो, यो बाटो हिँड्ने भयो भोलि बिहान त सधैँ। किन आफ्नो ऐतिहासिक चिज भनेको यो पुराना पुराना चिजहरू हुन् कि।
भोलि बिहान।
अब तीव्रता यहाँ चाहिँ सानैमा उ गरियो, त्यसभन्दा पहिलाको थाहा छैन।
थाहा छैन।
जस्तै अस्ति हामी गएर ऐतिहासिक पोखरी भन्ने हेरियो, त्यसमा चाहिँ हामी तिन भाइले फोटा खिचाइयो।
उहाँ काठमाडौँ।
त्यसपछि बाले पनि उहाँ चाहिँ त्यो उखाउनु थियो है
त्यस्तै माछालाई
परेवालाई दाना, तिनी पनि उ गऱ्यो।
ए परेवालाई।
त्यहाँ चाहिँ उठमा हालिदिएको। अहिले त के छ, त्यहाँ हालिदियो स्वात्त गइहाल्छ, उतिखेर त केही थाहै हुन्न त्यो। त्यही उहाँ चुरामणिले भेटाएर चाहिँ त्यो तिन भाइ कहाँ छौ भन्दै फोन गरेका, हामी त यहाँ छौँ। अन्त त्यस्ता चाहिँ नि अहिले यहाँको चाहिँ हो। अन्त अब नाति आउने बाटा भयो, अब दुनियाँदारी। अझै 10 वर्षपछि यहाँ त तिमीले आएर हेर, तिमी काठमाडौँ बस्नु छैन ल। किन आफ्नो योग्यता
धेरै परिवर्तन हुन्छ। धेरै परिवर्तन हुन्छ।
परिवर्तन पनि हुन्छ र आफ्नो जुन योग्यता छ नि, त्यो योग्यता पढिसकेपछि न त्यो चिजलाई उहाँ त हजारौँ छन् होइन, आफ्नो गाउँ आफ्नो ठाउँमा आएर त्यो चिज आफूले पढेको चाहिँ नि यहाँ व्याख्या गरेर यस्तो यस्तो चिज मैले चाहिँ नि बाहिरबाट पढेर आएर पनि यहाँको चाहिँ नि मैले त्यो चिज हेर्न खोजेको र कस्तो गर्न खोजेको भने मैले त्यही भनिरहेको थिएँ।
छन्।
त्यहाँदेखि सिटी त्यहीँ तल चाहिँ क्याम्पसमा चाहिँ भोलि आउनु गरे पनि आफ्नो ठाउँमाको इज्जत अर्कै हुन्छ।
यो त अर्को हुन्छ।
अहिले त त्यहाँ हजारौँले त्यहाँनिर यहाँ आउने मान्छेले कसैले पनि सोध्छन् को हो भनेर, अब रुकेको छोरो हो भनेर उसले त अब त्यहाँ मैले चिनेका हुन्छन्। त्यस्तै हामी अब हाम्रो छोराहरूलाई अब त्यस्तै फेरि मैले यो हजुरबाले त्यस्तै भन्नुहुन्थ्यो कि ए केटा हो, हामीले के के गरियो, कसो गरियो, कहाँ डुलियो, कसो गरियो, ऊ वहाँ पारी बसेर हजुरबाले त्यो पारीको चाहिँ बिहा गर्नुपर्छ भने न त्यो सबै हाम्रो हो भन्नुहुन्थ्यो। त्यही भएर एकचोटि मैले चाहिँ केमा भेटाएको थिएँ, भागवतमा चाहिँ केमा भेटाएको थिएँ, त्यो बिहा गर्ने बेलामा चाहिँ ढाँटेर पनि गर्नुहुन्छ अरे भनेर पुरै ल्याउ त्यसलाई माथि गराएर कति जाने।
बिहा उहाँ पारिसम्म।
ए पहिला त चाहिँ बाख्रा गोरु गाई तिमीहरूको आमाहरूलाई त्यति परेन, हाम्रो आमाहरूलाई अलि
धेरै गाह्रो भयो।
त्यतिखेर त मिलाइसकेको थियो व्रत नि कुट्ने पिस्नेमा, विद्युत त आएको थिएन,
ए। विद्युत आयो कति भयो र?
लाइन पनि लगभग त्यतिखेर सुरु थियो कि गणेश्वरका बिहान त पछि हो। हामीले पहिला यहाँ धारो राख्थ्यौँ, त्यहाँबाट माथि लैगियो, त्यहाँबाट सम्पूर्णमा त्यहाँदेखि उहाँ लैगियो। अब अहिले उहाँ गइसकेपछि अब चाहिँ सार्वजनिक ठाउँ ठाउँमा हुन्छ त्यो। त्यही भएर अब भोलि त्यही छ कि यहाँबाट चाहिँ टक्कै यो बाटो खन्ने, त्यहाँ लाने, यता पल्टाएर आँपभरि पुरेपछि जिज्यूहरूले पनि आशीर्वाद दिन्छन् कि यो आँप हामीले मात्रै खाने होइन, यो दुनियाँले खाने हो।
ए। हो हो, सम्झिन्छन्, पछिकाले सम्झिन्छन्।
पहिला पहिला के हुन्थ्यो यो बगैँचामा कसले कसको के हो कसको के हो भनेर। अब यहाँ त्यो छैन, ए यो पाक्ने काँचो टिप्न नदिने, पाकिसकेपछि अर्का फेरि खाओस्।
सही हो।
अब यो आँप ऐतिहासिक आँप यही हो।
ए।
यो बुट्टा कत्रो थियो भन्छौ भने यो बुटोको त यहाँ यहाँ त घाँ घाँ आउँथ्यो, अनि यिनी पल्टेका त ऊ वहाँ गएर टिप्थ्यौँ हामीले तल, यत्र यत्र दाना फल्ने पुरै ऊ वहाँ तल जान्थे हामी केटाकेटी टिप्न।
आँप। ए।
त्यसको फेदै हेरेर थाहा हुन्थ्यो नि। पहिला माथिको त बेग्लै छ, त्यो त पछि पलाएको हो।
कति ठुलो छ?
यहाँ तक यस्तो कत्रा हाँगा थियो वरिपरि,
ठुलो रहेछ कि आँप पनि।
त्यही पिपल चाहिँ हुन्थ्यो।
ए।
र हाम्री बहिनी आएको थियो त्यति, यिनी घर तल थिए,
ए। अहिले भएको घर।
यहाँ पहिलातिरको क्वार्टर थियो, त्यसको वल्तिरपट्टि घर थिए, अन्त पछि बनाए।
घर थियो।
बारी यही हो।
ए, यो बुवाले, हजुरबाले नै बनाउनु हो, पिताम्बर बुवाले नै बनाउनु हो यो घर चाहिँ।
त्यो बुवाले ऊ बुवाले हजुर हजुर जिजीबाले बनाएको त ऊ तलैको हो,
ए, तलैको हो। ए, तपाईँले पनि देख्नु है, तपाईँले पनि देख्नु जिजुबाले बनाएको घर।
तलैको घर थारो पनि।
जिजुबाले बनाएको घर जिजु आबीलाई पनि देखिन्छ र मैले त तिम्रो जिजु त अब हाम्रो माल र उहाँको माल त एकै ठाउँ त हो के अरे, घर त उहाँमा अङ्ला।
ए। ए।
अहिले कुन गुना गरेर हो पछि आउनु यहाँ भूपाल बस्नुहुन्थ्यो यहाँ माथितिर, यहाँ आएर यहाँ जग्गा किनेर त्यहाँदेखि यिनी घर बनाउनु हो, पछि थारे बनाउने हो, त्यहाँ टोइलेट सोइलेट यताउता।
उहाँ। ए। ए। ए।
नत्र हाम्रो भनेको यो बाटो छ एउटा, यो पर्खाल छ नि, यहाँबाट तल जान्छ, तलबाट तेर्छे तल जान्छ, तलबाट तेर्छे गएर फेरि यो बाटो यहाँ आउँछ।
ए। फेरि वरिपरि।
यो हाम्रो किल्ला हो, हाम्रो आठ भाइको घिमिरे किल्ला यो, तल्लो मतादिप नै उपल्लो मतादिपको घिमिरे किल्ला भन्ने यो
ए। घिमिरे किल्ला। घिमिरे किल्ला। ए। ए।
मठेउरको है। हामीलाई मठेउर भन्थे, उनीहरूलाई भोकटी भन्थे। यसले के हो कसो हो भन्छ र हामी मठेउरको जाने यस्तो हो।